हेलो सेवा अनि नमस्ते। आज छुट्टीको दिन, फुर्सद छ। म आज त्यही भएर सेन्ट्रल लन्डनतिर जाँदैछु। तर आजको मौसम अलिकति बादल लागिराखेको छ, हल्का पनि पानी परिराखेको छ। तर लन्डनको मौसम आकस्मिक रूपमा परिवर्तन भइरहने भएकोले गर्दाखेरि यो सामान्य कुरा पनि हो। पानी पर्छ, घाम लाग्छ, यी कुराहरू भइरहन्छन्। यो टावर ब्रिजको नजिकै एकजना हाम्रो गायक भाइ प्रसाद खप्तरी मगर पनि, उहाँसँग पनि भेट भएको छ।
नमस्ते नमस्ते।
यो एकदमै राम्रो संयोग मिलेको छ आज। हजुर भाइ, अनि घुम्दै हुनुहुन्छ नि?
घुम्न चलिरहेको छ। आज दाइसँग चाहिँ घुम्ने अवसर मिलेको छ।
रमाइलो भयो है भाइ?
Thank you.
मौसमले पनि साथ दिएको छ, त्यति धेरै घाम पनि लागेको छैन होइन?
मौसम साथ दियो, ठिक्कको। घाम चर्क्यो, हिजो अस्ति चर्क्यो भए अलिक गाह्रो हुन्थ्यो होला।
चर्केको छैन? हो, एकदमै रमाइलो भएको छ।
शीतल शीतल मौसम छ।
हजुर।
त्यही पनि लन्डनको चिसो त फेरि अलिक घुस्ने खालको।
हजुर, हजुर।
उही अच्छा लेकिन टाइपको हुन्छ नि।
हजुर, अच्छा लेकिन, हजुर, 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 हजुर।
जे खुसी लाग्छ।
हजुर, thank you भाइ, thank you भाइ। टावर ब्रिजतिर घुम्ने क्रममा प्रसाद भाइसँग पनि भेट भएको छ र एकदमै गजब भएको छ। भाइ एकदमै राम्रो गायक हुनुहुन्छ र उहाँको गीत सुन्नेछौँ, रमाइलो गर्नेछौँ र यो भ्लगमा पनि उहाँको त्यो रमाइलो क्षणहरू पनि समेटिनेछ। प्रसाद भाइ, ल एउटा गीत चाहिँ गाइदिनु न त हौ, ल त।
सालैजी गाउँ।
ल, हुन्छ, हुन्छ, ल।
कोदोको पानी, ल।
ल।
सालैजी।
ल।
मेरो आफ्नै गीत है।
हजुर।
हुन मेरो चाहिँ यो मारुनी सोरठी अनि सालैजी गीतहरू अलिक बढी छ।
हजुर। ए, हजुर।
दोहोरी गीत पनि गाउँछु।
हजुर, हजुर।
आधुनिक पनि गाउँछु।
हजुर।
अब मेरो आफ्नै कोदोको पानी भन्ने छ एउटा।
ए, कोदोको पानी भन्ने बित्तिकै त त्यो त गजबको भयो नि त भाइ। लु त, लु त।
Local brand.
ल, हजुर, हजुर, हजुर।
ए कोदोको पानी तिन बोतल जानी सालैजो जर्किनैको घाँटी घाँटी। ए लुकेको सेती माया छ यति सालैजो हिँड्छु घरमा ढाँटी ढाँटी भन्ने गीत छ है ल।
ल है, ल, गजबको रहेछ है, ल, ल, ल। अर्को पनि जाओस् न त भाइ, ल।
मारुनी गीत छ।
ल, मारुनी पूर्वेली के हो, होइन?
जुनी जाला बरु। पूर्वेली होइन, पुर्ख्यौली।
ल, पुर्ख्यौली हो। ए, ल, ल त, ल।
ल, पुर्ख्यौली गाना सुनौँ न त है। ल। ए जुनी जाला बरु मनको धोको जाँदैन, ए मनको धोको जाँदैन, मनको धोको जाँदैन, रुख चढ्न नसके नि भुइँको काफल खाँदैन, रुख चढ्न नसके नि भुइँको काफल खाँदैन।
ल है, ल है, ल है, ल है। हामी टावर ब्रिजबाट चाहिँ बिग बेनतर्फ लागिरहेका छौँ र अहिले हामी यो लन्डन ब्रिजको ट्रेन स्टेसनमा आइपुगिसकेको छौँ। अब यहाँबाट हामी ट्रेन चढेर बिग बेनतर्फ लाग्नेछौँ। यो चाहिँ लन्डन ब्रिज ट्रेन स्टेसन हो। ल, अहिले हामी वेस्टमिन्स्टर ट्रेन स्टेसन आइपुग्यौँ। अब यहाँबाट हामी निस्केर बिग बेनतर्फ लाग्नेछौँ। Westminster train station. Elevator चढेर माथि जाँदै। ल, हामी अब भूमिगत ट्रेन स्टेसनबाट बाहिर जाँदैछौँ, होइन त साथीहरू? भूमिगत ट्रेन स्टेसनबाट हामी बाहिर जाँदैछौँ। हामी कहाँ जाने हो? वेस्टमिन्स्टर होइन त? होइन? हो, वेस्टमिन्स्टर हो। निस्किँदै हामी त एलिभेटर चढेको चढेकै भयौँ त हौ।
तिनवटा एलिभेटर चढिसक्यौँ अनि कति तल रहेछौँ त ल, होइन? धेरै तल हो नि। आमा, एउटै एलिभेटर यति ठाडो छ अनि। अब चाहिँ हामी टपमा आइपुग्यौँ होला है, पक्कै पनि टपमा आइपुग्यौँ। ल, अब हामी वेस्टमिनिस्टर एबीमा आइपुगेका छौँ। अब हाम्रो वे आउट यहीँनिर हो, यहीँनिर छ वे आउट। अब हामी बाहिर निस्किनेछौँ। ल जाउँ है साथी हो बाहिर। ठ्याक्कै हामी पार्लियामेन्ट हाउसको अगाडि निस्क्यौँ। यही अगाडिको हो पार्लियामेन्ट हाउस। म तपाईँहरूलाई देखाउने छु। पार्लियामेन्ट हाउस यही हो।
बिग बेन यही होइन?
होइन, पार्लियामेन्ट हाउस हो भाइ। हजुर।
हामी त पहिला थाहा छैन नि त अब।
नेपालको सिंहदरबार जस्तै हो है यो चाहिँ पार्लियामेन्ट हाउस, वेस्टमिनिस्टर। सुनौलो रङको जुन भवन छ यो चाहिँ युकेको पार्लियामेन्ट हाउस हो। आज यो पार्लियामेन्ट हाउसको अगाडिको बाटोमा अवरोध गरिएकोले गर्दाखेरि घुम्न आउने पर्यटकहरूको लागि चाहिँ फोटो खिच्न, भिडियो बनाउन एकदम सहज भएको छ। किनभने गाडी ट्राफिक कुनै छैन यहाँ। त्यसो भएकोले गर्दाखेरि एकदमै सहज भएको छ फोटो खिच्न, भिडियो बनाउनको लागि। सबै आफ्नो आफ्नो धुनमा हुनुहुन्छ फोटो खिच्न, भिडियो बनाउन। यो लन्डन आईको भ्यू हो। यति धेरै सुन्दर देखिराखिएको छ। यो लन्डन आई चाहिँ रोटेपिङ जस्तो छ, यो रोटेपिङ जस्तै घुम्छ र यो केबल कार जस्तो पनि छ, जुन बस्नको लागि व्यवस्था गरिएको छ, त्यो चाहिँ केबल कार जस्तै नै हो। यो पनि लन्डनको एउटा ल्यान्डमार्क हो। वेस्टमिनिस्टर पार्लियामेन्ट हाउस नजिकैको पुल हो, यो ब्रिज हो। र यो थेम्स रिभर माथि धेरै पुलहरू बनेका छन्। यो एउटा पुल भयो नजिकैको, र त्यस्तै गरेर अर्को पनि पुल छ यहाँ, यो लन्डन आईको नजिकै पारी। यो पनि अर्को पुल हो। र त्यस्तै गरेर अझै अलिक तल छ टावर ब्रिज, अनि अझै तल लन्डन ब्रिज, यस्तै ब्रिजै ब्रिज छन् यो थेम्स रिभरमा। यो पुलमाथि जहिले नै भिडभाड भइरहन्छ, फोटो खिच्नेहरू, भिडियो बनाउनेहरूको भिडभाड भइरहन्छ। आज पनि त्यस्तै गरेर धेरै भिड छ। यो घुइँचोलाई पार गर्दै म अगाडि जाँदैछु। मानिसहरूको घुइँचो छ यहाँ। साथीहरू, यो भिडभाडको माझमा एकजना स्ट्रिट पर्फर्मरले आफ्नो कला देखाइराख्नु भएको छ, बाजा बजाइराख्नु भएको छ। यसरी नै विभिन्न ठाउँमा स्ट्रिट पर्फर्मरहरू देख्न सकिन्छ, आफ्नो कलाहरू यसरी नै देखाइराखेको देख्न सकिन्छ लन्डनमा। अहिले भर्खरै यो चिसो हावा, एकदमै चिसोपनको कुरा गरिरहँदाखेरि यहाँनिर नजिकै एउटा आइसक्रिम बिक्री गर्ने ठाउँमा आइपुगेको छु। यस्तो चिसो मौसममा पनि आइसक्रिम खानेहरूको भिड देख्न सकिन्छ। हामी त चिसोमा आइसक्रिम खानु हुँदैन भन्ने गर्छौँ, तर यहाँका मानिसहरू चाहिँ चिसोमा पनि आइसक्रिम खाइराखेका हुन्छन्। खाजा खानको लागि पप आइजमा आएको छ। प्रसाद भाइ, खुब भोक लाग्यो है? भोक लागेको छ। अर्डर गरिसकेको छ। अब एकैछिनमा खाजा उपलब्ध हुन्छ। खाजा खाएर हामी फेरि बाहिर निस्किनेछौँ।